म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा। जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ मैले। त्यो बेला लेख पनि लेखाएको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ के अरे बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। त्यही मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लौसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमायो। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो, जनयुद्ध कालबाट। किन मान्छे सुरक्षाको लागि चाहिँ सबै चाहिँ सहर पस्नुपर्ने भयो। र माओवादीले चाहिँ के अरे रुकुमबाट या रोल्पाबाट चाहिँ हुङ्कार गरेर सिंहदरबार कब्जा गरेर, नारायणहिटी कब्जा गरेर, नेपाली सेनालाई पराजित गरेर क्रान्ति सम्पन्न भयो भने यो मुलुकमा। यो मुलुकमा जनताको मूल्य जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भयो कि सामन्तवाद र त्यसका चाहिँ नायके राजतन्त्र, राज संस्था हामीले ब्यालेटबाट, बुलेटबाट होइन, ब्यालेटबाट पराजित गरेका हौँ। 601 जना सांसदमध्ये एकजना त सभामुख के अरे सभाध्यक्ष भइहाले, संविधान सभाको अध्यक्ष भइहाले। 600 जना मध्ये चाहिँ 596जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर कमल थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4 जना, उनीहरूले राजतन्त्र चाहिन्छ, गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको बाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार, जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थिएन, तिनीहरूले सर भन्थे कि, किन यिनीहरू कमरेड होइन भनेर चाहिँ, कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन। त आज माओवादीका नेताहरू चाहिँ राष्ट्रपति बनाएका छन्, उपराष्ट्र सभामुख बनाएका छन्, प्रधानमन्त्री बनाएका छन्, के के बनाएको छ, के बनाएको छैन। माओवादीहरू किन बन्न सक्यो? माओवादीहरूले एउटा सानो बुद्धि पुर्याएको, अब नेपाली सेनालाई परास्त गर्न सकिन्न, काठमाडौँलाई कब्जा गर्न सकिन्न, किन 3 दिन त उनीहरूले ट्रायल गरेको। त्यस कारणले अब चाहिँ हामी चाहिँ शान्ति सम्झौता गरेर जानुपर्छ, यो शक्तिलाई बचाउनुपर्छ भनेर शान्ति हामीसँग शान्ति सम्झौता 2062 सालमा गरेको हुनाले नेपालका माओवादीहरू आज मन्त्री भएर झन्डा लगाएर हिँड्न पाएको। तर दुनियाँका माओवादीहरू सबै मरिरहेका छन्। हाम्रो स्वाधीनता, हाम्रो चाहिँ के अरे सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो एकता, यो सबैलाई चाहिँ के अरे बरकरार राख्नको लागि पनि यो सबै चिजलाई चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यो गलत क्रियाकलाप चाहिँ गर्न चाहिँ नदिनुको लागि चाहिँ हामीले ऐन कानुनको व्यवस्था गर्नुपर्छ। त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो सामाजिक सञ्जाल प्रयोग सञ्चालनलाई चाहिँ नियमन गर्ने विधायक हामी कन्ट्रोल कहीँ बनाएका छैन। मलाई पनि पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म प्रतिनिधि सभाको हलबाट यसो निस्कँदाखेरि, मन्त्रीज्यू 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो? बुझिया के छ? लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल या यस्तो चिजहरू बन्द गर्छ?